नमस्कार साथीहरू, स्वागत छ तपाईलाई यस टेक्निकल PK.com च्यानलमा। सदाझै आज पनि म नयाँ टिप्स र ट्रिक लिएर आइसकेको छु साथीहरू। यदि साथीहरू तपाईले आफ्नो मोबाइलमा लाइभ 3D wallpaper लगाउन चाहनुहुन्छ भने साथीहरू तपाईहरुको लागि यो भिडियो धेरै नै युजफुल हुनेवाला छ साथीहरू। किनकि साथीहरू आजको यस भिडियो मैले तपाईलाई एउटा यस्तो एप्लिकेसनको रिभ्यू गर्नेवाला छु जुन एप्लिकेसनको वालपेपर देखेर साथीहरू तपाईहरु हैरान हुनुहुनेछ साथीहरू। जस्तो कि साथीहरू तपाईलाई म एउटा डेमो देखाउन चाहन्छु। जस्तो साथीहरू तपाईले यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा यहाँ डेमो देखिरहनु भएको छ र तपाईले यहाँ देख्न सक्नुहुन्छ र तपाईले चाहेको भन्दा राम्रो 3D wallpaper आफ्नो मोबाइलमा स्क्रिनमा लगाएर तपाईले आफ्नो साथीहरूलाई छक्क पार्न सक्नुहुन्छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ यो त सबै टेलर मात्र रहेको छ र साथीहरू तपाईले यस एप्लिकेसनभित्र तपाईलाई मनपर्ने धेरै नै 3D वालपेपरहरू तपाईले पाउन सक्नुहुन्छ। यदि साथीहरू तपाईले पनि आफ्नो मोबाइलमा यस्ता खालका 3D wallpaper आफ्नो मोबाइलमा सेट गर्न चाहनुहुन्छ भने साथीहरू तपाईले यो भिडियो सुरुदेखि लिएर अन्तिमसम्म हेर्न पर्ने हुन्छ साथीहरू। किनकि साथीहरू तपाईले यस भिडियोलाई थोरै पनि स्किप गरेर हेर्नुभयो भने साथीहरू तपाईले जान्न सक्नुहुने छैन कि कसरी हामीले यस्ता खालका 3D wallpaper आफ्नो मोबाइलमा लगाउने भन्ने बारेमा तपाईले जान्न सक्नुहुने छैन। लौ त साथीहरू भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यसको लागि साथीहरू तपाईले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्सक्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसकेपछि साथीहरू तपाईले देख्न सक्नुहुन्छ यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरू तपाईहरुले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईकामा कालो कलरको छ भने तपाईहरुले दोबारा टच गर्नुपर्ने छैन। यदि जो जसले टच गर्नुभएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरू यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटि टच गर्नुहोला। यहाँ सेयरको अप्सन, यो सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ र तपाईहरुले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोसल मिडियाहरूमा सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईहरुको एक सेयरले गर्दा तपाईहरुको साथीभाइहरूले पनि जान्न सक्नुहुन्छ। सिर्फ तपाईहरुको एक सेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोसल मिडियाहरूमा तपाईहरुले सेयर गर्न सक्नुहुनेछ। त्यसको लागि साथीहरू हामीलाई एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, जुन एप्लिकेसनको सहायताले हामीले सजिलैसँग आफ्नो मोबाइलमा 3D wallpaper लगाउन सक्नेछौँ, आफूले चाहेको भन्दा राम्रो बनाउन सक्ने। यो 3D वालपेपरहरू लगाइसकेपछि साथीहरू तपाईँले यदि तपाईँहरूको साथीलाई देखाउनु भयो भने साथीहरू तपाईँहरूको साथीले अनिवार्य नै सोध्नेछ कि तपाईँले यो कसरी बनाउनु भयो मलाई पनि सिकाइदिन भनेर अनिवार्य नै सोध्नेछ। यदि तपाईँले यो 3D आफ्नो मोबाइलमा सेट गर्नुभयो भने साथीहरू त्यसको लागि तपाईँले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने। त्यो एप्लिकेसन कसरी डाउनलोड गर्ने भन्ने बारेमा तपाईँलाई लास्टमा बताउनेछु भने पहिला हामीले यसका प्रोसेसका बारेमा जान्नेछौँ। र साथीहरू यो एप्लिकेसन मैले ओपन गरेँ। ओपन गरिसकेपछि साथीहरू केही हाम्रो मोबाइलमा यस्तो खाले इन्टरफेस खुलिरहन्छ र साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। नेक्स्टमा गरिदिनु होला। यहाँ टर्म कन्डिसनहरू तपाईँले पढ्न सक्नुहुन्छ। कन्टिन्यूमा ट्याप गरिदिनु होला। कन्टिन्यूमा ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूले देख्नुहुन्छ यहाँ लोडिङ हुँदैछ कि यहाँ समय हामीले वेट गर्नुपर्ने हुन्छ। लोडिङ कम्प्लिट भइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। ओपन गरिसकेपछि साथीहरू तपाईँहरूको मोबाइलमा यस्तो खाले इन्टरफेस खोलेर आउनेछ र साथीहरू तपाईँहरूले देख्नुहुन्छ अप्लाई किबोर्ड भन्छ, अप्लाई वालपेपर कल स्क्रिन भनेको छ र साथीहरू तपाईँहरूले यहाँ केही नचलाएर तपाईँहरूले देख्नुहुन्छ वालपेपरमा जानु होला, यहाँ देख्न सक्नुहुन्छ। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूले यहाँ 3D wallpaper यहाँ थुप्रै खाले पाउन सक्नुहुन्छ। जस्तो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, म तपाईँहरूले यहाँ केही लगाएर देखाउनेछु। जस्तो यो मसरुमको लगाएर देखाउनेछु। यो मसरुमको फोटोलाई मैले ट्याप गरेँ, जुन मन पर्यो त्यसलाई ट्याप गर्नुहोला। र केही यहाँ यस्ता पनि छन् कि पोइन्टहरू यहाँ पर्चेस गर्नुपर्ने हुन्छ र त्यो पोइन्टहरू कसरी जम्मा गर्ने भन्ने बारेमा तपाईँहरू म अहिले बताउनेछु। पहिला मैले फोटोहरू फ्रीमा रहेका यी फोटोहरू लगाएर देखाउनेछु। जुन फोटो मन पर्यो त्यसलाई ट्याप गरेर फ्री रहेको छ, हामीले यसलाई फ्री युज गर्न सक्नेछौँ। अनलक देख्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ। अनलकमा ट्याप गर्नुलाई एकचोटि वाच एड भनेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। वाच एडमा ट्याप गरिदिनु होला। वाच एडमा ट्याप गरिसकेपछि साथीहरू हाम्रो मोबाइलमा केही एडहरू बज्नेछ, हामीले यहाँ केही समय वेट गर्नुपर्ने हुन्छ। फ्री एप्लिकेसन भएको हुनाले केही एडहरू देख्न सक्नेछौँ। त्यसपछि साथीहरू तपाईँहरूले फेरि अनलकमा ट्याप गर्नुहोला। अनलकमा ट्याप गरिसकेपछि स्किप एड फर 30 यहाँ पोइन्ट देख्नुहुन्छ, यसमा ट्याप गरिदिनु होला। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूले देख्नुहुन्छ त्यो डाउनलोडिङ थिम्स भनेको छ। हाम्रो 3D wallpaper यहाँ डाउनलोड हुँदैछ, हामीले केही समय यहाँ वेट गर्नुपर्ने हुन्छ। यहाँ तपाईँहरूले थुप्रै खाले 3D wallpaper मनपर्ने पाउन सक्नुहुन्छ र तपाईँहरूले एउटा न एउटा अवश्य नै मनपर्नेछ र तपाईँहरूले यहाँ छानेर तपाईँहरूले 3D wallpaper लगाउन सक्नुहुन्छ र तपाईँहरूले यहाँ केही फ्रीमा पाउन सक्नुहुन्छ भने केही यहाँ पर्चेस गर्नुपर्ने हुन्छ। त्यो कसरी पोइन्टहरू जम्मा गर्ने भन्ने बारेमा तपाईँहरूलाई एकछिनमा सिकाउनेछु। पहिला म केही 3D वालपेपरहरू लगाएर देखाउनेछु। 3D wallpaper भिडियोहरू रहेका छन्, डाउनलोड भइसकेको छ, तपाईँले देख्नुहुन्छ कम्प्लिट भइसकेको छ, डाउनलोड कम्प्लिट भनेको छ। ब्याक आइसकेपछि साथीहरू तपाईँहरूले देख्नुहुन्छ अप्लाई वालपेपर भनेको छ, यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूले देख्नुहुन्छ तपाईँहरूको मोबाइलमा यस्तो खाले इन्टरफेस खोलेर आउँछ र साथीहरू अप्लाईमा ट्याप गर्नुहोला, तल देख्न सक्नुहुन्छ अप्लाईमा ट्याप गरिसकेपछि साथीहरू तपाईँ लाइभ वालपेपर लगाउन चाहनुहुन्छ, यहाँ तपाईँहरूले वालपेपर यहाँ दुईवटा अप्सन दिनेछ, दुई मध्ये एउटालाई सेलेक्ट गर्नुहोला। मैले एउटालाई लाइभ वालपेपर भनेको छु, यसमा ट्याप गरेर देख्न सक्नुहुन्छ। म ब्याक अप्लाईमा ट्याप गरेँ। अप्लाईमा ट्याप गरेपछि साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो लाइभ वालपेपर यहाँ चलिसकेको छ। तपाईँहरूले देख्नुहुन्छ एउटा किरा यहाँ मासरुमको माथि यहाँ हल्लिरहेको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यहाँ देखाइदिएको छु। यसरी तपाईँहरूले 3D wallpaper लगाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ किराहरू हल्लिरहेको छ र म तपाईँहरूलाई अर्को लगाएर देखाउन चाहन्छु, अर्को लगाउन चाहन्छु। जसमा त्यो एप्लिकेसन ओपन गरेँ, फेरि ब्याक आएर तपाईँहरू यहाँ वालपेपरमा जानु र वालपेपरमा गइसक्यो भने म तपाईँहरूलाई केही अरू नै लगाएर देखाउनेछु। यहाँ थुप्रै खाले वालपेपरहरू देख्न सक्नुहुनेछ र केही यहाँ पोइन्टहरू तिर्न पर्ने हुन्छ, त्यो देख्न सक्नुहुन्छ कति तिर्नु पर्छ भनेर यहाँ देखाइदिएको छ। केही फ्रीमा पनि पाउन सक्नुहुनेछ। म फ्रीका लगाएर देखाउनेछु। पहिला म यो माकुराको लगाउनेछु। माकुराको लगाएँ, माकुराको पनि ट्याप गरेँ। यसमा ट्याप गरेपछि अनलकमा ट्याप गरेपछि साथीहरू वाच एड भनेको छ। यसमा केही एडहरू हेर्न पर्ने हुन्छ, एडहरू हेर्नेछौँ। एड चलिसकेपछि साथीहरू एड सिद्धिसकेपछि तपाईँहरूले यहाँ देख्नुहुन्छ अनलकमा ट्याप गर्नुलाई। फेरि थिम डाउनलोड भइसकेपछि साथीहरू तपाईँहरूले यहाँ देख्नुहुन्छ अप्लाई वालपेपर भनेको छ, यसमा ट्याप गर्नुहोला। र साथीहरू तपाईँहरूले यहाँ फेरि क्विनहरू मैले जम्मा गरिसकेको छु, मैले भिडियो स्किप गरेको छु। तपाईँहरूलाई पनि म सिकाउने छु कि हामीले आफ्नो मोबाइलमा फ्री पर्चेस कसरी गर्ने, यी क्विन्सहरू जम्मा गरेर आफूले चाहेको भन्दा राम्रा वालपेपरहरू 3D वालपेपरहरू कसरी लगाउने भन्ने बारेमा म तपाईँहरूलाई एकछिनमा सिकाउने छु। पहिला म यो वालपेपर लगाएर देखाउने छु र साथीहरू त्यसपछि तपाईँहरूले अप्लाई देख्नुहुन्छ, यो अप्लाईमा ट्याप गर्नुहोला। अप्लाईमा ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूले यी दुई मध्ये एउटालाई सेलेक्ट गर्न सक्नुहुनेछ, जसमा एउटालाई सेलेक्ट गर्नेछु। सेलेक्ट गरिसकेपछि साथीहरू तपाईँहरूले कुनै पनि एउटा वालपेपरमा ट्याप गर्नुहोला। ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यस्तो खाले इन्टरफेस खुलेर आउँछ भने साथीहरू तपाईँहरूले यहाँ देख्नुहुन्छ अप्लाईमा ट्याप गर्नुहोला। अप्लाईमा ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूले यहाँ देख्नुहुन्छ हाम्रो मोबाइलको स्क्रिनमा 3D wallpaper लागिसकेको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुनेछ लगाइसकेको। यसरी तपाईँहरूले आफ्नो मोबाइलको वालपेपरमा 3D wallpaper लगाएर तपाईँहरूले तपाईँहरूको साथीहरूलाई छक्क पार्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यहाँ माकुरा लगाएको छु, देख्न सक्नुहुन्छ। र साथीहरू तपाईँहरूलाई म अब ती पोइन्ट्स तिर्ने खाले जति पनि त्यो 3D वालपेपरहरू छन् ती 3D वालपेपरलाई पोइन्ट कसरी फ्रीमा तिरेर हामीले वालपेपर राख्न सक्छौँ भनेर म तपाईँहरूलाई देखाउन जाँदैछु। त्यसको लागि त्यो एप्लिकेसन ओपन गरेँ। ब्याक आइसकेपछि साथीहरू तपाईँहरूले फेरि वालपेपरमा जानु होला। वालपेपरमा गइसकेपछि साथीहरू जस्तो म एउटा चराको फोटो राख्न चाहन्छु, मलाई त्यो मन परेको थियो र यो चराको फोटो, यो चराको मलाई फोटो मन पऱ्यो। यो फोटो मन परिसकेपछि साथीहरू यो फोटोलाई त यहाँ देख्नुहुन्छ 300 क्विन्स तिर्नु पर्नेछ र मेरो 735 क्विन रहेको छ। र यसले क्विन्सहरू कसरी जम्मा गर्ने त्यसको लागि यो प्लसको आइकनमा ट्याप गर्नु होला। प्लसको आइकनमा ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूले यहाँ थुप्रै खाले अप्सनहरू पाउन सक्नुहुन्छ भने तपाईँहरूले यहाँ देख्नुहुन्छ डेली फ्री गेम्स भनेको छ, बाई गेम्स भनेको छ। तपाईँले यहाँ गेम पनि क्विन्सहरू किन्न सक्नुहुन्छ। तब हामीले त फ्रीमा चाहिएको छ, फ्रीमा चाहिने तपाईँले यहाँ दुईवटा अप्सन पाउन सक्नुहुन्छ, watch ads to earn credit भनेको छ। तपाईँले देख्नुहुन्छ यानि कि तपाईँहरूले एड हेरे बापत तपाईँहरूलाई केही क्विन्सहरू मिल्नेछ भने तपाईँहरूले देख्न सक्नुहुन्छ। पहिलो अप्सनलाई सेलेक्ट गर्नुहोला। मैले तपाईँहरूलाई सजेसन गर्छु कि तपाईँहरूले पहिलो अप्सनलाई सेलेक्ट गरेर तपाईँहरूले यहाँबाट यसलाई गेम खेलेर नै तपाईँहरूले यानि कि तपाईँहरूले रमाइलो पनि हुनेछ। स्पिन भनेको छ, यसमा ट्याप गर्नु होला। यसमा ट्याप गरेपछि यो घुम्नेछ साथीहरू, घुमिसक्यो भने जति अड्डिन्छ त्यति नै हामीले क्विन्सहरू पाउनेछौँ। 50मा अड्डेको छौँ तपाईँहरूले देख्नुहुन्छ 50 क्विन्स हाम्रो जम्मा भइसकेको छ। यसरी तपाईँहरूले घुमाइ घुमाइ गेम खेली खेली तपाईँहरूले यी पोइन्टहरू जम्मा गर्न सक्नुहुन्छ। देख्नु 0 ब्याट लग भनौँ, वा जिरोमै अड्डेको छ। यसरी घुमाएर तपाईँहरूले यहाँ डेली रूपमा क्विन जम्मा गर्न सक्नुहुनेछ र मैले यसरी नै जम्मा गरेको थिएँ, देख्नुहुन्छ 25। र यति गरिसकेपछि जति पनि तपाईँहरूले यहाँ जम्मा गर्न चाहनुहुन्छ जम्मा गरिसक्यो भने ब्याक आउनु होला। एकचोटि ब्याक आइसक्यो भने तपाईँहरू फेरि ब्याक आइसक्यो भने त्यही कुनै पनि मनपर्छ त्योलाई ट्याप गरेर अनलकमा ट्याप गर्नु होला। अनलकमा ट्याप गरेपछि देख्नुहुन्छ unlock for 300 coins in day भनेको छ। अनलकमा ट्याप गरिदिनु होला। अनलकमा ट्याप गरेपछि साथीहरू तपाईँहरूले देख्न सक्नुहुनेछ डाउनलोडिङ सुरु भइसकेको छ। डाउनलोडिङ थिम्स भनेको छ, डाउनलोड हुन सुरु भइसकेको छ। यसरी तपाईँहरूलाई म देखाउनेछु। ब्याक आउनुलाई फेरि कम्प्लिट अप्लाई वालपेपर भनेको छ, अप्लाई वालपेपरमा ट्याप गर्नुहोला। धेरै नै बेस्ट बेस्ट वालपेपरहरू रहेका छन् साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो मोबाइलको स्क्रिनमा। जति बेला तपाईँले यो आफ्नो मोबाइलमा लगाउनुहुन्छ, लगाइसक्यो भने आफ्नो मोबाइललाई यताउता हल्लाउनु भयो भने तपाईँहरूले देख्न सक्नुहुन्छ यो चरा हल्ले चाहिँ देखिनेछ। र अप्लाईमा ट्याप गरिदिनु होला। यी दुई मध्ये कुनै पनि सिलेक्ट गर्नुहोला। यसमा सेलेक्ट गरिसकेपछि साथीहरू तपाईँहरूले यहाँ यतापट्टि जति पनि कुनै पनि वालपेपर छन् त्यो वालपेपरमा यसरी टच गरिदिनु होला। देख्न सक्नुहुन्छ। अप्लाईमा ट्याप गर्नुहोला। अप्लाईमा ट्याप गरेपछि देख्न सक्नुहुन्छ साथीहरू हाम्रो मोबाइलको स्क्रिनमा चरा आइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चरा तपाईँले यति आफ्नो मोबाइललाई यताउता कोल्टे या ठाडो बनाउनु भयो भने तपाईँहरूको यो चरा हल्लिनेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ हल्लिरहेको छ। यसरी तपाईँहरूले 3D वालपेपरहरू लगाएर सबैलाई छक्क पार्न सक्नुहुन्छ। र म तपाईँहरूलाई फेरि अर्को लगाएर देखाउने गएँ। वालपेपरमा गइसकेपछि साथीहरू म तपाईँहरूले एउटा अझ राम्रो केही 3D wallpaper लगाउने, यहाँ माछाहरूको पनि रहेको छ, फिसहरूको रहेको छ। म तपाईँहरूलाई यो लगाएर देखाउने छु। 300 क्विन्स भनेको छ, अनलक। यहाँ 300 क्विन्स यहाँ तिर्ने भनेको छ, अनलक गरिदिउँ किनकि मेरो अलरेडी नै छ क्विन्सहरू, मैले जम्मा गरेको थिएँ। डाउनलोड भइसकेपछि साथीहरू तपाईँहरूले अप्लाई वालपेपरमा ट्याप गरिदिनु होला। सेम प्रोसेस रहेको छ, केही नचलाएर तपाईँहरूले फेरि अप्लाईमा ट्याप गर्नुहोला, फेरि दिनु पनि सक्नुहुनेछ। म यी दुईमध्ये कुनै पनि सिलेक्ट गर्नुहोला। दुईमा कुनै पनि सिलेक्ट गरिसकेपछि साथीहरू तपाईँहरूले यहाँ कुनै पनि एउटा फोटोलाई ट्याप गर्नुहोला। जुन फोटोमा तपाईँहरूले त्यो हाम्रो फोटो देखाइदिनुहुन्छ त्यो फोटो ट्याप गर्नु। यसमा यो रहन्छ, यो ब्याक आउनुलाई फेरि यसरी चेक गर्नुहोला। मेरो ओप्पो मोबाईल भएको हुनाले यस्तो देखाएको छ, तपाईँहरूको मोबाइलमा नदेखाउन सक्छ। ब्याक कुन चाहिँ रहेछ देख्न सक्नुहुन्छ, यही चाहिँ रहेछ। र अप्लाई गरौँ। अप्लाई गरिसकेपछि साथीहरू देख्नुहुन्छ हामी होम स्क्रिनमा आइसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यसरी घुमिरहेको छ, देख्न सक्नुहुन्छ। यसरी तपाईँहरूले आफ्नो मोबाइलको स्क्रिनमा 3D wallpaper लगाएर तपाईँहरूले तपाईँहरूको साथीभाइहरूले छक्क पार्न सक्नुहुन्छ। र साथीहरू यो एप्लिकेसन डाउनलोड गर्नको लागि साथीहरू आफ्नो मोबाइलमा रहेको प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि साथीहरू तपाईँहरूले यहाँ सर्च गर्नुपर्ने हुन्छ। र साथीहरू तपाईँहरूले यहाँ सर्च गर्नुहुन्छ लाइभ वालपेपर 4K भनेर तपाईँहरूले यसरी सर्च गर्नुहोला। यसरी सर्च गरिसकेपछि साथीहरू तपाईँहरूको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउँछ। र साथीहरू तपाईँहरूले देख्नुहुन्छ live wallpaper 4K and HD background भनेर तपाईँहरूले यो एप्लिकेसनलाई यसरी ट्याप गर्नुहोला। र साथीहरू यसको डाइरेक्ट डाउनलोड लिङ्क पनि तपाईँहरूलाई मैले डिस्क्रिप्सनमा दिइसकेको छु, तपाईँहरूले त्यहाँबाट डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। र देख्न सक्नुहुन्छ यो एप्लिकेसनको इन्टरफेस र तपाईँहरूले तल यसको डाउनलोडको देख्न सक्नुहुन्छ 1 मिलियन प्लस डाउनलोड रहेको छ भने यसको रेटिङको कुरो गर्नुपर्दा 4.1 को रेटिङ रहेको छ। धेरै नै बेस्ट एप्लिकेसन रहेको छ। साथीहरू तपाईँहरूले यस एप्लिकेसनबाट सजिलैसँग आफ्नो मोबाइलमा चाहेको भन्दा राम्रो 3D वालपेपरहरू राख्न सक्नुहुनेछ। यही नै थियो साथीहरू आजको सानो जानकारी। आशा छ हजुरहरूलाई यो भिडियो अवश्य नै मन पर्यो होला भनेर। यति साथीहरू तपाईँहरूलाई यो भिडियो थोरै पनि युजफुल लागेमा साथीहरू तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, ताकि तपाईँहरूको एक सेयरले गर्दा तपाईँहरूको अर्को साथीले पनि जान्ने मौका पाउन सक्नुहुन्छ। र साथीहरू अर्को खुसीको कुरा म सुनाउन चाहन्छु, जति बेला मेरो च्यानलमा 20K subscribe पुग्छ त्यति बेलादेखि म तपाईँहरूलाई नयाँ यानि कि नयाँ भिडियोहरू ल्याउनेछु, जस्तो कि तपाईँहरूले अनलाइन मार्फत कसरी इन्कम गर्न सकिन्छ, अनलाइन मार्फत हामीले कसरी पैसा कमाउने भन्ने बारेमा तपाईँहरूलाई म भिडियोहरू ल्याउनेछु। जति बेला मेरो च्यानलमा 20K subscribe पुग्छ त्यति बेलादेखि म तपाईँहरूलाई त्यस्ता खालको भिडियो ल्याउनेछु, हामीले कसरी घरमै बसेर अनलाइन अर्निङ गर्ने भन्ने बारेमा त्यस्ता खाले भिडियोहरू ल्याउने प्रोसेसमा छु। यदि तपाईँहरूले चाँडै नै 20K subscribe पुगाइदिनु भयो भने छिटै नै म त्यस्ता खालका भिडियोहरू ल्याउनेछु। यदि तपाईँहरूलाई यो भिडियो मन परेमा धेरैभन्दा धेरै सेयर गरौँला। र यदि तपाईँहरूले पनि घरमै बसेर अनलाइन मार्फत इन्कम गर्न चाहनुहुन्छ भने साथीहरू तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, ताकि म त्यस्ता खालका भिडियोहरू छिटै ल्याउँ। हवस् त आजलाई सानो जानकारी यति नै, अर्को भिडियो लिएर आउने बाचाको साथ आजलाई बिदा हुन चाहन्छु। हवस् त।